मेरो कविताको शीर्षक छ जडीबुटी। पारिजात तुलसी सरी वनभरि झुलिरहेका सबै हाम्रा ती बहुमूल्य औषधहरू बिर्सन्न जनले कबै। तुलसी पात पिसेर खानु जनले रुघा र खोकी महा, निम पानी सगनै नुहाउ सबले गर्मी बढेको महा। गुर्जो डाँठ पिसेर खाउँ सबले एसिडिटीमा पनि, ब्राह्मी पात पनि लिनु जनहरू ठिक हुन्छ दिमाग भने। सुत्केरी भए नारी जाति सबले पाखा नभेद्नै लिनु, जन्म्यो बालक त उसै बखतमा महै चटाइदिनु। कालो केश बनाउन कन यहाँ हामीहरूले पनि भृङ्गी राज पिसेर लाउँ सबले सेतै कपालमा पनि। निर्गुन्डी पनि खानु आज जनले जोर्नी दुखेको महा, घिउक्वारी पनि आज खानु सबले बाथै भएको महा। जामुन फल पनि आज खाउँ जनले सुगर बढेको हुँदा, बेलको पात पनि आज खानु जनले गोडा जलेको हुँदा। सम्वर्धन सबै जडीबुटीहरूको गर्नु त हामीले छ नि, अश्विनी धन्वन्तरी आदि ऋषिको इज्जतै बढ्छ नि। पारिजात तुलसी सरी वनभरि झुलिरहेका सबै हाम्रा ती बहुमूल्य औषधहरू बिर्सन्न जनले कबै। हाम्रा ती बहुमूल्य औषधहरू बिर्सन्न जनले कबै।